रवि लामिछाने आउनुभएको छ है, उहाँलाई चाहिँ भेट्नलाई यहाँ लोकहरू धेरै हुनुहुन्छ। माहौल खत्रै छ है नेपालमा एकदमै। हामी चाहिँ अहिले रवि लामिछानेको चाहिँ हामी यहाँ चाहिँ भेट्न बसिरहेका छौँ। उहाँ चाहिँ आउँदै हुनुहुन्छ है, राष्ट्रिय स्वतन्त्र पार्टी। ल हेर्नु गाइस, रविको क्रेज कति छ हाम्रो लेखनाथमा चाहिँ एकदमै धेरै मान्छे हुनुहुन्छ है, धेरै क्राउडेड हुनुहुन्छ उहाँ चाहिँ एकदमै। भुइँसम्म टन्नै हुनुहुन्छ मान्छेहरू है।
व्यवस्थित हुन्छ, व्यवस्थित भएर बस्नु ल।
आमामामा क्राउड हेर्नुहोस्, क्राउड एकदमै धेरै क्राउड छ है। भुइँसम्म चाहिँ क्राउड छ। हामी सबै वेट गरिरहेका छौँ है उहाँलाई भेट्नको लागि। उहाँबाट आउँदै हुनुहुन्छ। ल फाइनली गाइस उहाँ चाहिँ आउनुभएको छ है, सबै एक्साइटेड हुनुहुन्छ उहाँलाई चाहिँ भेट्नको लागि।
भनेका छन् र मनमा सोचेका छन् कि अब यो देशमा केही हुन्छ। यस्तो आशा यो देशमा पहिलो पटक जागेको हो। हामी इमान्दारीपूर्वक काम गर्छौँ, धोका हुने छैन, कुनै हालतमा धोका हुने छैन। म जिम्मा लिन्छु गणेशजीको, म जिम्मा लिन आएको हो गणेशजीको। एउटा सक्षम उम्मेद्वार, प्रतिनिधि सभामा जाँदाखेरि त्यसको के प्रभाव पर्छ भन्ने कुरा रासोपाका 21 सांसदले देखाएका छन्। त्यो 21 एउटा सङ्केत हो फागुन 21 को। अब संसदभरि रासोपा, अब संसदमा सबैतिर रासोपा गर्ने गरी हामी तयार भएर बसेका छौँ। यो न्यानो आतिथ्य, यो भेटघाटका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। यो भेटघाट कार्यक्रम हो र मैले यहाँ सम्झनै पर्ने मेरो एकजना पूर्व माननीय, त्योभन्दा पनि हृदयको साथी शिव नेपाली हुनुहुन्छ, जसले जनताको आवाज निरन्तर संसदमा उठाइरहनु भयो। शिव नेपालीजीले यसपटक हाम्रो उम्मेदवारलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिवजी जहाँ हुनुहुन्छ, हुलमा हुनुहुन्छ भने एकचोटि बोके पनि फरक पर्दैन, त्यही काम गर्नुभएको छ उहाँले। यो क्षेत्रका लागि लडिरहनु भएको छ। मेरा मित्र शिव नेपालीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चुनावमा मैले शिवजीलाई जिम्मा लगाएको छु। अघिल्लो पटक सदनमा तपाईँ जानुभएको थियो, यसपटक गणेशजीलाई लिएर आउनुहुन्छ तपाईँ भनेर मैले भनेको छु र मलाई विश्वास छ सबैजना लागेर यसलाई सम्पन्न गर्नुहुनेछ। म आज यति मात्र भन्छु, योभन्दा धेरै भन्यो भने अलिकति अप्ठ्यारो पर्ला। जति अप्ठ्यारो परे पनि मन दह्रो बनाएर राख्नु होला, घर सल्लाह गर्दै गर्नुहोला। 21 गते आउँदैछ, केही दिन आउँदैछ। म फेरि पनि भन्छु, कसैले मत किन्न आएछ भने यसपटक मत बेच्न पाइँदैन।
हामी चाहिँ अहिले वहाँबाट चाहिँ घरमा आयौँ है। घरमा आएर चाहिँ अब आज हामीले खाजा चाहिँ चाउमिन बनाएर खाने प्लान छ। अनि सबैजना यहाँ चाहिँ भाइहरू सबै मिलेर चाहिँ, दाईहरू मिलेर चाहिँ चाउमिन बनाउने काम भइरहेको छ। भाइले चाहिँ अब ल स्किल देखाइदियो त ल काटेर। एचएम होटल म्यानेजमेन्ट पढेका मान्छेहरूको स्किल हेरौँ। यहाँ चाहिँ ठिक छ, अलिअलि। नानी, के गरेको हो नि? के खेलेको? यता नानी, के गरेको तिमी?
हजुर,
के खेलेको दुईजना भन त?
यो खेलाउने कुरा।
भाँडाकुटी खेलेको? ए, तिम्रो नाम के हो नि?
मेरो नाम स्मारिका।
ए, अनि तिम्रो नाम के हो?
आवी।
आरी हो। अनि तिम्रो के अरे स्कुलमा चाहिँ साथीहरू कति छन् नि?
धेरै।
अनि साथीको नाम भन त ल।
साथीको नाम स्मार्ट ओम सत्यवा सुब्रत
अनि त्यति हो?
अनि
तिम्रो बेस्ट फ्रेन्ड एकदम मिल्ने साथी कुन हो?
सुबियाना।
हो, एकदम मिल्ने हो? लड्दैनौ?
गर्छु।
तिम्रो साथी कुन?
मेरो साथीको नाम सुमिया।
सुमिया हो? एकदम मिल्छ हौ। ए, कहिले लड्छु कि लड्दैनौ नि? ए हो र। अनि यो के गरेको यस्तो धुलोमा?
खाना पकाएको? ए, मलाई पनि देऊ है। है, म नि खान्छु है।
अब त मेकअप गरिदिन्छु।
तिमीलाई गीत गाउन आउँछ कि आउनु भन त, एउटा गीत आउँछ ल।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा चिउजान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। राम्रो नाना हामीलाई किनिलायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा चाटेको।
वाउ, कस्तो राम्रो गिदाइन नानीले त एकदमै मन छुने गीत गिदाएन है। यो चाहिँ स्पेसल्ली स्मारिकाको ड्याडीलाई, बाबालाई चाहिँ डेडिकेटेड छ है। नानीले गाइकिन्। अनि ल तिमीले गाऊ ल गीत।
कमरेमा पटकाइ कसेर कसरे बसेर।
ओ कति राम्रो, वाउ। अब नाच्न कसलाई आउँछ नि तिमीलाई दुईजनामा? तिमीलाई आउँछ नाच्न? ल एक ल नाच त, गीत आउँदै नाच त। ए नाच न, नाच न, म यहाँ बाबाले हेर्नुहुन्छ क्या तिम्रो। नाच त। ल, कुन गीतमा नाच्छौ? गीत बजाइदिने हो? ए नाच्दिनौ? पछि मलाई नाचेर देखाऊ है। हुन्छ ल आरबी नाच त ल, नाच ल। नाच्दिनौ तिमी पनि नाच्दिनौ? ए ल पछि अब नाचेर देखाउनु पर्छ है अङ्कललाई। ल
है कस्तो दिमाग है।
ल।
त्यो आफू तल झरेपछि होइन, अनि माथि आइज भनेर बच्चालाई सिकायो कि यसले।
कस्तो उस हो कि है, यिनीहरूको आफ्नो एउटा भाषा ल्याङ्ग्वेज हुन्छ होला कि है टोन।
बाउले बुझ्यो नि त मेरो छोराछोरीहरूले चढ्न सकेनन् भनेर, त्यही भएर।
त्यसले भनेछ होला कि यहाँ माथिबाट चढ भनेर।
तिमी यहाँ तिमी यता मिस यता आएर बस, यहाँ आएर बस।
यहाँ चाहिँ अहिले अब कुखुरा थुन्ने बेला भएको छ।
एकछिन खेल कि।
अहिले चाहिँ अलमोस्ट 6 बजिसक्यो है बेलुकाको। हामीले खाजासाजा मिठो बनाएर खायौँ। अनि आज चाहिँ माहौल चाहिँ अलिक चुनावको माहौलमा थियौँ हामी, एकदमै रमाइलो भयो है। किनकि सबै सपोर्टिङ अहिले अब नयाँ फेसहरूलाई चाहिँ अब सपोर्ट गर्नलाई धेरै मान्छेहरू उत्रिनु भएको थियो। एकदमै जे होस् पोजिटिभ भाइब्स आएको थियो, एकदम रमाइलो भयो। अनि यसरी नै अब म भिडियो मार्फत के सल्लाह दिन्छु भने अबको यो चुनावमा चाहिँ होइन, राइट पर्सनलाई चाहिँ चुज गर्नु होला है। किनकि फेसहरू त सबै राम्रो हुन्छन् अगाडि चाहिँ, तर भित्र चाहिँ धमिलो हुन्छ। त्यही अनुसारले अलि बुझेर चाहिँ सपोर्ट गर्नु होला, भोट दिनु होला, त्यही नै भन्छु म चाहिँ। अहिले चाहिँ म माथि घरको छतमाथि छु है। अनि पारिपट्टि एकदम रमाइलो उस भएको छ, माहौल भएको छ, म देखाउँछु है त। हेर्नु होला, एकदमै रमाइलो भइरहेको छ। सनसेट भइसकेको छ है। त्यहाँ रातो रातो कस्तो राम्रो देखिएको छ है। र यति भन्दै चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्छु है। अझै आउने भ्लगहरू चाहिँ, अझै भिडियोहरू चाहिँ अझै इन्ट्रेस्टिङ र रमाइलो हुनेछन्। यति भन्दै म यो भिडियोबाट जान चाहन्छु। धन्यवाद है त।